सबै दाजुभाइ तथा दिदीबहिनीहरू, पार्टी साथीहरू, म सबभन्दा पहिले साथीहरूलाई संविधानको हामी आलोचना पनि गर्दैछौँ, साथसाथै त्यो संविधानलाई हामीले मत पनि दिएका छौँ। यो दोहोरो काम के होला, किन भयो होला भन्ने सबैको मनमा लाग्ला। छोटकरीमा भन्छु, यो संविधान हाम्रै जनप्रतिनिधिहरूले बनाएको संविधान हो। दोस्रो कुरा, यो संविधानमा गणतन्त्रको कुरो उठेको छ, गणतन्त्रलाई स्वीकारेको छ र राजावादीहरूले फेरि राजालाई ल्याउन खोजेको बेलामा गणतन्त्रलाई समर्थन नगर्नु भनेको राजावादीहरूको समर्थन हुने जाने हो। तेस्रो कुरा, ठुल्ठुला उद्योगपति र व्यापारीहरूले, कालाबजारीहरूले समाजवाद शब्द राख्नुहुन्न संविधानबाट भनिरहेको बेलामा यो संविधान समाजवाद उन्मुख छ भन्ने कुरो लेखेको हुनाले यदि हामीले त्यसलाई स्वीकार नगरेको भए हामी समाजवादका विरोधी ठहरिने थियौँ। यसरी तिनवटा कुराले हामीले संविधानलाई समर्थन गऱ्यौँ र अरू धेरै कुरा जो पूर्ववक्ता साथीहरूले भन्नुभयो त्यसको निम्ति हामीले आलोचना पनि गर्दै जानेछौँ। यो आलोचना भनेको जनतालाई राजनीतिक रूपले शिक्षित गर्नु हो। जनतालाई हामीले त्यहाँ के के भयो संविधान सभामा त्यो कुरो हामीले सामने रिपोर्ट दिँदैछौँ यो। र अहिले धेरै शासक दलहरूले, पत्र पत्रिकाहरूले एउटा युगको निम्ति युगान्तकारी काम भयो, जनताको इच्छा आकाङ्क्षा पुरा भयो, यो राम्रो भयो, धेरै राम्रो भयो भनेर लेखेका छन्। त्यो अतिशयोक्ति हो। युग भनेको 100 वर्ष, 200 वर्ष, 300 वर्षको पनि युगै हो। सयौँ वर्षदेखि हाम्रा अत्यन्त बहुमत जनता भनेको गरिब, मजदुर र किसान, काम गरी खाने जनता हुन्। सबैले रोजगार पाएका छैनन्, काममा कपडा पाएका छैनन् र व्यापक जनताको मुख्य इच्छा आकाङ्क्षा भनेको सबैले रोजगारी पाउनुपर्छ, सबैले खान पाउनुपर्छ, सबैले बस्ने ठाउँ पाउनुपर्छ इत्यादि। यो संविधानले यस्ता केही पनि कुरा पुरा हुँदैन। संविधानमा कहीँ यो कुरा उल्लेख गरेको छैन। त्यसकारण अत्यन्त बहुमत जनताको भावनालाई यसले समेट्न नसकेको हुनाले आर्थिक रूपले यो संविधान पूर्ण रूपले समाजवादतिर जान सक्दैन भन्ने हाम्रो दावा हो। र जसरी पहिले प्रजातन्त्रको आन्दोलन गर्दा प्रजातन्त्र भयो, प्रजातन्त्रको पुनर्स्थापना भयो भन्दा हामीले धेरै पायौँ, अब रोजगारी पनि पाउने भयौँ, रोजगार सबै जनताले काममा कपडा पनि पाउने भयो भनेर प्रचार गरेका थिए। त्यस बेला पनि हामीले भनेका थियौँ यो पुँजीवादी प्रजातन्त्रले काममा कपडा पाउने होइन, बोल्न पाउने, सङ्गठन खोल्न पाउने, राजनीतिक रूपले सरकारको आलोचना गर्न पाउने त्यो अधिकार, राजनीतिक र मौलिक अधिकार हुनु नै प्रजातन्त्र हो, त्यो हामीले पाउँछौँ। तर समाजवादले दिने कुरो योग्यता अनुसारको काम, काम अनुसारको ज्याला, त्यस्तो विषयमा यो पुँजीवादी व्यवस्थाले पाउँदैन। यसको निम्ति समाजवादी आउनुपर्छ, त्यति फरक चाहिँ त्यति हो। यसकारण जनताको इच्छा आकाङ्क्षा जसरी पुरा हुनुपर्ने हो यो संविधानले पूर्ण गर्न सकेको छैन। त्यसको निम्ति फेरि हामीले आन्दोलनलाई अगाडि बढाउनुपर्छ। यो अहिलेको जति जनताको अधिकारहरू सुरक्षित गर्ने भयो त्यसलाई मान्दै अरू अधिकारहरू, आर्थिक अधिकारहरूको निम्ति हामीले आफ्नो सङ्घर्षलाई अगाडि बढाउँदै जानुपर्छ। पूर्ववक्ता साथीहरूले त्यो कुरालाई भनिहाल्नुभयो। अब म अहिलेका एकदम समसामयिक कुराहरू तपाईँहरूको सामने राख्न चाहन्छु। केही दिन अगाडि संविधान सभाले संविधानलाई अत्यन्त बहुमतले पारित गरिसकेको थियो। त्यसपछि भारतको प्रधानमन्त्रीको तर्फबाट शिवशङ्कर भन्ने परराष्ट्र सचिव आएर राष्ट्रपति, प्रधानमन्त्री र नेताहरू भेटेर तपाईँहरूले अब यो संविधानमा नभए पनि मधेसवादी दलहरूका नेताहरूको जुन भनाइ छ, उनीहरूको जुन माग छ त्यो तपाईँहरूले पुरा गर्नुपर्छ भनेर दबाब दिन थाल्यो। राष्ट्रपति पनि डराए, हुन्न भन्न सकेनन्। प्रधानमन्त्रीले पनि त्यही त्यो हुन्न भनेर भनेनन्। नेपाली कङ्ग्रेसका नेताहरूले मलाई कतिसम्म भन्यो भने हाम्रो प्रधानमन्त्रीज्यूले आफ्नो खुट्टा आफ्नो खुट्टा भुइँमा छुनै सक्नु भएन, उहाँले अड्न सक्नु भएन भनेको उहाँले। त्यसकारण राष्ट्रपतिजीले त सभामुखलाई चिठी नै लेख्यो, अब संविधानमा जे सुकै लेखेका भए तापनि उनीहरूको मागलाई पुरा गर्नु पर्यो भनेर, जबकि बहुमतले पास गरिसकेका छ, अत्यन्त बहुमतले, दुई तिहाईभन्दा बहुमतले पास गरिसकेको छ। राष्ट्रपतिलाई कस्तो दबाब पर्यो होला? यो अहिलेको राष्ट्रपति भनेको आफ्नो इच्छाले केही पनि गर्न नसक्ने समारोही राष्ट्रपति हो। मन्त्रीमण्डलले जे पास गर्छ त्यही कुरो मात्रै भन्नु पाउने राष्ट्रपति हो। त्यस्तो राष्ट्रपतिले संविधान सभाको अत्यन्त बहुमतले पारित गरेको कुरालाई पनि थानको लगाएर अर्को किसिमको निर्णय गराउन चाहनु भनेको यो कम दबावले उहाँले भन्नुभएको थिएन होला। त्यो के हो भन्ने कुरा पत्र पत्रिकाले पनि लेखे, साथसाथै त्यस बेला पूर्व गृहमन्त्रीले भनिहाल्नुभयो, तपाईँले टिभीमा देख्नुहोला, यो संविधान सभा सार्वभौम हो, योभन्दा ठुलो देशमा कुनै शक्ति छैन अब भनेको राष्ट्रपतिले यो भन्न पाउँदैन भन्ने हो अर्थ। राष्ट्रपतिको नाउँ लिनु भएन। साथसाथै कुनै पनि देशले पनि त्यस्तो गर्न पाउँदैन भन्ने कुरो पनि आयो। उहाँ एकदम मिठो बोल्ने, शिष्ट बोल्ने मान्छेले त्यस्तो किसिमको कुरोसम्म भन्नुपर्ने स्थिति आयो। किन त्यस्तो गर्यो त भारतले? भारतले नेपाललाई कहिले पनि स्वतन्त्र देश, सार्वभौम देशको रूपमा उसले मानेन। अङ्ग्रेजहरूले नेपाललाई हरायो, 1815मा सुगौली सन्धि गर्यो। उनीहरूको देश 200 वर्षदेखि नै अङ्ग्रेजहरूको तखतमा थियो। सिक्किम र भुटान पनि अङ्ग्रेजहरूले जितेको थियो, तिब्बतमाथि पनि हमला गरेको थियो। अङ्ग्रेजहरू जाने बेलामा यी हामीले जितेका मुलुकहरू तिम्रै हातमा छ भनेर भनिदिएको हुनुपर्छ, झगडा लगाउनुको निम्ति सम्भवतः त्यही दावा हो। अब हामी नेपालीहरूले अङ्ग्रेजहरूले हामीलाई हराएको हो, तर हिन्दुस्तानले हामीलाई नहराएको हुनाले हिन्दुस्तानले भनेको जस्तो हामीले बस्नुपर्छ भन्ने कुरो होइन। त्यसरी नै हिन्दुस्तानको पूर्वतिर नागाल्यान्ड भन्ने एउटा ठाउँ छ। नागाल्यान्डको जनता अहिलेसम्म पनि बन्दुक लिएर हिन्दुस्तानसँग लडिरहेका छन्। उनीहरूको भने पनि त्यही हो, हिन्दुस्तानलाई अङ्ग्रेजहरूले जित्यो, हामीलाई पनि अङ्ग्रेजहरूले जित्यो। अङ्ग्रेजहरू छोडेर गए, त्यसपछि अब अङ्ग्रेजहरू गइसकेपछि अब हामी पनि मुक्त भयौँ। त्यसकारण अब हिन्दुस्तानको तखतमा हामी बस्दैनौँ, हाम्रो स्वतन्त्र राज्य हो भनेर उनीहरूले अहिले पनि लड्दैछन्। बेलायतसँग मात्रै हामी हारेको हो, हिन्दुस्तानसँग हामी हारेको होइन। यही सिद्धान्त अनुसार नेपाल एक स्वतन्त्र देश हो, सार्वभौम देश हो, हिन्दुस्तान एउटा मित्र राष्ट्र हो। तर हाम्रो इच्छा हिन्दुस्तानले भन्ने होइन, नेपाली जनताले निर्णय गर्ने हो। अब हाम्रो अगाडि भनिन्छ तपाईँहरू सिक्किम हुने हो कि भुटान हुने हो? सिक्किम हुने हो भने नेपाललाई गाभ्ने हो, हिन्दुस्तानकै भाग हुन्छ। भुटान भनेको रक्षा मामला र परराष्ट्र मन्त्रालय, उनीहरूको परराष्ट्र नीति भारतसँग सोधेर मात्रै गर्न पाउने अधिकार, कुन चाहिँ अधिकार तिमीहरू चाहन्छौ? भुटान हुने कि सिक्किम हुने भनेर भनेको हो। हामी सिक्किम पनि हुने होइन, भुटान पनि होइन, हामी स्वतन्त्र देश, सार्वभौम देश हुन चाहन्छौँ। त्यसकारण हाम्रो सरकारलाई र हाम्रो शासकहरूलाई खबरदार, हिन्दुस्तानले भनेको जस्तो सिक्किम र भुटानमा हामी जाने होइन, हामी स्वतन्त्र रूपले अगाडि बढ्ने हो। त्यसको निम्ति सङ्घर्ष गर्नुपर्छ। हाम्रो उद्देश्य त्यही हो, त्यसैको निम्ति हामी सङ्घर्ष गर्छौँ, सदनभित्र होस् या बाहिर होस्। अब त्यो शिवशङ्करले आएर के के भने त? राष्ट्रपति र प्रधानमन्त्रीले यो कुरो बाहिर भन्नु मिलेन, उहाँहरूले त्यो कुरो भन्नु भएन। तर ओलीजीसँग मैले सोधेँ, ओलीजी तपाईँसँग के कुरा भयो भनेपछि मसँग त्यसले खसो ढङ्गले त आउनु पाएन उसले, तर हामीले गरेको निर्णयलाई बदलेर त यो मधेसवादी दलहरूको कुरालाई राखिदियो भन्यो। त्यो कुरा हामी अहिले गर्न सक्दैनौँ, किनभने सदनले पास गरिसकेका छ, संविधान सभाको अत्यन्त बहुमतले पास गरिसकेको हुनाले यो ढिलो हो। तपाईँहरू पहिले नै आउनुभएको हुन्थ्यो, तर अहिले पनि यसमा लचकता छ। त्यही यो विषयमा तपाईँको कुरा हामी सबैलाई पनि भनौँला, अहिले यो समाप्त भयो भनेको छ। अनि मैले प्रचण्डजीसँग सोधेँ, प्रचण्डजी तपाईँसँग के कुरा भयो, मैले सुनेको त यस्तो एकदम खस्रो ढङ्गले आयो भन्ने एकदम हो, किन नगर्ने तिमीहरूले, किन यस्तो गरेको, गर्नुपर्छ।
भनेर हप्काउने ढङ्गले आएको छ। है, रफली भन्ने अङ्ग्रेजी शब्द प्रयोग गर्यो, त्यो भने खस्रो ढङ्गले आएको, हेपेर आएको। अनि तपाईँले के भन्नुभयो, म गर्न सक्दैन, सारा नेपाली एकातिर छ, हामी एकातिर हामी बस्न सक्दैनौँ, नेपाली जनताले जे निर्णय गर्यो त्यही निर्णयलाई हामी स्वीकारेको हो, हामी यो कुरो गर्न सक्दैनौँ भनेर 2 घन्टा कुराकानी भयो। यसको मतलब नेपालका प्रधानमन्त्री, राष्ट्रपति र नेताहरूलाई समेत धम्काउने यो कुरो चाहिँ एकदमै यो साम्राज्यवादी शैलीको भाषा हो। त्यो भनेको के हो भने पहिले पहिले 100-200 वर्ष अगाडि विदेशी साम्राज्यवादीहरूले एउटा जहाजमा बन्दुक सन्दुक तोपहरू सबै राखेर अगाडि बस्छ, पहिले हल्ला गर्दैन तिनीहरूले, चारैतिर त्यो देशलाई घेर्छ समुद्रबाट, अनि उनीहरूको दूत पठाउँछ राजा कहाँ, कुरा गर्नु पर्यो, दर्शन गर्नु पर्यो भनेर। पछि उनीहरूले के भन्छ, हाम्रो सरकारबाट लिखित ल्याएको यो हो, आजको मितिदेखि तपाईँको देश हाम्रो देशको तखतमा भनेर त्यसमा सही गर भन्ने रहेछ। भित्र पसिसक्यो, राजा घेरामा परिसकेका छ, राजाले उसले छोड्ने भएन, लडाइँ गरेपछि पहिले राजा सिद्धिने भयो, दरबार घेरिसकेका हुन्छ तिनीहरूले। यस्तो किसिमको लडाइँलाई टोपे ढुङ्गा नीति भन्छ। उनीहरूको नीति त बलको आधारमा अचानक आएर भित्रभित्र आएर त्यो देशमाथि हमला गरेर त्यो देश लिने। अहिले हिन्दुस्तानको नीति यस्तै हामी देख्छौँ। यो त समुद्र किनाराको देश होइन हाम्रो देश। यो शिवशङ्कर आउनुभन्दा पहिले तराईमा जे जति घटनाहरू भएका छन् त्यो सरकारको, भारत सरकारको जानकारीमा भएको, भारत सरकारले नै गरेको थाहा हुन्छ। जस्तो कि उदाहरण दिन्छु, र टिकापुरमा जो घटना भयो 7 गते, भाद्र 7 गते टिकापुरमा भएको घटना, त्यहाँका आन्दोलनकारीहरूसँग हात हतियार थियो, चारैतिर हात हतियार थियो। त्यहाँको एसएसपी र अरू केही पुलिसहरूलाई माथिबाट के आदेश दियो भने तिमीहरूले गएर त्यो भिडलाई राम्रोसँग सम्झाउनु, तर हात हतियार लिएर नजानु भनेर भनेछ। कुनै कहिले पनि पुलिसले नेपालको इतिहासमा हात हतियार लिएका शत्रुहरूसँग कहिले पनि बिना हात हतियार गएकै छैन। यसपालि किन जानु पर्यो त भन्दा त्यो जुन पुलिसले त्यहाँको एसएसपीहरूलाई बिना हात हतियारले तिमी जानु भनेर जसले उनलाई आदेश दिएको छ त्यो हिन्दुस्तानसँग झुकेको प्रहरीको नेता हुनुपर्छ, त्यो नत्र सम्भवै छैन। त्यसकारण हामीले भनेका छौँ तिनीहरूमाथि छानबिन गर्नुपर्छ, कहिले पनि गर्दैन त्यो कुरा। अर्को महत्त्वपूर्ण कुरा, त्यहाँ सशस्त्र प्रहरी थियो, डिआइजी थियो त्यहाँ चौधरी भन्ने, उसले त्यहाँका अरू आन्दोलनकारीहरूलाई के भनेका रहेछन् भने भोलि प्रहरी बिना हात हतियार तिमीहरू कहाँ आउनेछ, उसमाथि हमला गर्नु भनेको, तर हामीले केही गर्दैनौँ भनेको छ। उनीहरूसँग हात हतियार सशस्त्र सबै थियो, तर आफ्नो एसएसपीलाई लखेटी लखेटी कुटी कुटी मार्दा उनीहरूले एक गोली पनि फायर गरेन भनेपछि जानाजान गर्न दिएको, यो कसरी सम्भव? त्यसैले सशस्त्र प्रहरीमा पनि मुख्य मुख्य मान्छेहरू हिन्दुस्तानका एजेन्टहरू घुसेको हुनाले यो घटना घटेको हो।